हेर्नु त, आमामा, बास्ना कस्तो मिठो आएको। रोज फुल हुन्छ नि रोजको, त्यस्तै आइरहेछ। अह।
नमस्ते, स्वागत छ PGR भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि भोइस क्याप्चर नगरेर म पागल हुन आँटिसकेँ है। अनि त्यही हो, आज चाहिँ नयाँ दिनको सुरुवात भइसकेको छ होइन। बाहिर चाहिँ लास्ट गर्मी छ, त्यही भएर चाहिँ यसो कोठाभित्रै बसी त के भन्नु, यस यत्तिकै पल्टेर सुतिरहेको छु भनौँ होइन। त्यही हो गाइजहरू, नाकभरि आजभोलि welcome हेर्नाले फिक्स टाइम हुँदैन कि मेरो, यता आएछ यता आएछ कि के हो ला। गाइजहरू, हिजोको भ्लग हेर्नुभयो कि हेर्नु भएन होइन? हेर्नु भएको छैन भने हेर्न जानु होला। कसरी मोबाइल चिप्लेर तल अर्कै एउटा जग्गामा परेको छ यार। तना जोस अगाडिको मोबाइल चाहिँ बलियो रहेछ है, त्यत्रो भए पनि अगाडिको त्यो हार्ड कभर मात्र थोरै क्र्याक भएको छ होइन, अरू चाहिँ केही भएको छैन। जोस नाइस नाइस है, अब ठिक छ होइन, भयो। अनि त्यो भइसकेपछि घर आयो, लास्ट टेन्सन भयो यार मानौ होइन। अब त्यस्तो त केही भएन कि, अब भए भए के हुन्थ्यो, यस्तो यस्तो भइरहेको थियो क्या है, जोस भएन होइन। त्यही हो मेरो लागि ठुलो कुरा होइन। फेरि भ्लग आइरहेछ, अब पुनः अब डेली आउँछ है गाइजहरू।
अहिले चाहिँ म यतातिर आएको छु है, अनि रानीवनतिर भनौँ न है। अनि बजारतिर यसो आएको थिएँ, दाइहरू चाहिँ स्नोकर खेलिरहेछ। मलाई चाहिँ त्यो खेल्न आउँदैन, खेल्न पनि पाउने होइन, त्यही भएर चाहिँ यतातिर घुम्न एक्लै आएको छु होइन। अब त्यही हो, साइडमा एयरपोर्ट भयो, तल्लो ग्राउन्ड सिमो ग्राउन्ड होइन। आवाज भोइस क्याप्चर भएको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन, त्यही पनि बोलिरहेको छु। यता हेर्नु आलु नै आलु। यो आलु लगाएपछि एउटा तुल भन्ने हुन्छ होइन, भन्नाले वर्षको एउटा यो मात्र फल्ने क्या। अनि अरू त्यो हुन्छ नि जौ यस्तो लगाएपछि चाहिँ दुईवटा तुल हुन्छ क्या। अब यो चाहिँ जौ चाहिँ झिकिसक्यो नि त, फेरि अब यता उ लगाउँछन्, के भन्छ फापर भन्ने हुन्छ होइन, त्यही लगाउँछन्। अनि एक तुल भने चाहिँ यो आलु अनि कोदो यस्तो यस्तोहरू हो क्या है। एक तुल भने हो, यी चिनु एउटा तुल हो है यो चाहिँ। अनि दुईवटा तुल भनेको के भन्छ त्यसको नाम, जौ फापर यस्तो यस्तोहरू हो है। सिमी पनि एक तुलै हुन्छ है। साइडमा चाहिँ ऊ है, तर यतातिर भ्लग बनाउन त आउनुहुन्थ्यो, तर आजभोलि हेलिकप्टर चल्या चलै गर्छ, त्यही भएर चाहिँ हुन्छ नि साउनै आउँदैन भनौँ न, त्यही भएर चाहिँ यतातिर भ्लग गरेको छैन। भर्खरै यो एउटा रेली बस्या रहेछ, अब त्यही हो, सबै त्यो पार्किङमै छ भनौँ न है। त्यही हो, रानीवन साइडमा छ है आर्मी क्याम्प है। यस्तो छ ग्राउन्डमा तिन चार भाइहरू रहेछ कि बहिनीहरू हो कि दिदीहरू हो थाहा भएन है। यस्तो छ है गाइजहरू। यता एउटा केरोको रुख, रुख त के भन्ने झ्याङ रहेछ भनौँ न है। अनि त्यहाँमा चाहिँ फुल दामी फुलिरहेको छ क्या। यो जङ्गलभित्रबाट आवाज आइरहेछ यार, खै अब के हो के हो है। यता चाहिँ हेर्नु त केरो भन्छ है यो झ्याङलाई चाहिँ। हेर्नु त कस्तो दामी फुल्या छ हौ। अनि यसकै यतापट्टि हाम्रो जग्गा छ एउटा सानो सानो। हेर्नु त कस्तो दामी फुल्या छ यार है। यस्तो छ है सिमीकोट गाइजहरू। आम्बो, अझै कति विकास हुने हो पछि पछि त। यतातिर पनि हुन्छ नि, यतातिर पनि लास्टै घर हुन्छ होला जस्तो लाग्छ है मलाई। यता यो एरियातिर है सायद एयरपोर्ट हुन पनि सक्छ है, बढाउने यस्तो कहाँ कुरा त सुने जस्तो लाग्छ है। त्यही हो गाइजहरू। आमामा फुल फुलिरहेको छ हेर्नु त। आमामा बास्ना कस्तो मिठो आएको हेर्नु त, बाप्रे है, कस्तो दामी फुल फुलेको छ नि।
है। उफ, खतरनाक, कस्तो मिठो बास्ना आइरहेछ। अह, रोज फुल हुन्छ नि रोजको, त्यस्तै आइरहेछ। अह, दामी छ है, सेतो न सेतो छ। म फेरि कालो न कालो छु क्या है, त्यही हो ल। अनि फुल कस्तो मिठो बास आएको। ल गरेँ क्या फेरि थम्बनेल बनाऊ है गाइजहरू, कस्तो छ हुन्छ होला है थम्बनेलको लागि भए पनि है। अनि यो यतादेखि यो छ नि, यो खन्या जस्तो देखिन्छ नि, हो यहाँदेखि त्यहाँदेखि यता र अनि यहाँदेखि यता छ क्या सानो, त्यही 2-3 कोठा हुन्छ होला, 2-3 होला कि 2 कोठा जति हुन्छ होला। भविष्यमा यतातिर पनि लास्ट महँगो हुन्छ होला होइन आउँदो दिनहरूमा। त्यही हो। उफ, त्यो चाहिँ रानीवन भयो, रानीवन चिता भन्छ यसलाई होइन, त्यस्तै छ है। त्यतातिर जाम कि नजाम, सीमा ग्राउन्डमा पसौँ जस्तो लागिरहेछ सिधा। सीमा ग्राउन्डतिर चल्दैछ है, चार्ज पनि छैन क्या। होटलतिर कतिसम्म बस्यौँ बस्यौँ, अनि दाइहरू चाहिँ स्नोकरमा गयो, म चाहिँ यतातिर आएको क्या भ्लग बनाउन। प्लस यसो न गाइजहरू पहिला यता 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 पनि हिलो हुन्थ्यो होइन, आजभोलि चाहिँ यतातिर मात्र रहेछ थोरै हिलो होइन। त्यही हो, हिउँदोतिर चाहिँ यो हिलो धेरै हुन्छ जस्तो लागिरहेछ होइन। अनि बर्खातिर यता अलि के भन्छ हिलो हुँदैन जस्तो लाग्यो क्या मलाई। पहिला यता यता पनि लास्ट हिलो हुन्थ्यो नि त, आजभोलि त मजाले हिँड्न मिल्नेवाला रहेछ क्या है। अनि यो सीमा ग्राउन्डमा छ नि तल्लो गाउँ माथिल्लो गाउँ कोही बितेपछि 13 दिन पछाडि यतै आउँछन् क्या है। त्यही हो ल। अनि साइडमा आन्टीहरू टिकटक बनाइराख्नु भएको छ होइन। म चाहिँ अब यता बस्छु कति बेरसम्म होइन, लास्ट टाउको दुख्ने जस्तो भइरहेको छ होइन। अनि हिउँ मेघ परेपछि चाहिँ यो भित्र गर्छ जस्तो लाग्यो है। त्यही हो गाइजहरू है। तल त्यहाँ आन्टीहरू मजाले टिकटक बनाइराख्नु भएको छ है, आन्टी दिदीहरू भनौँ न। उफ, तल त्यहाँतिर यहाँतिर है, उता त्यहाँदेखि फेरि खन्ने त्यो काम चलिरहेको छ भनौँ है। त्यही होला गाइजहरू। अझ यता कतिसम्म बस्छु भनौँ न है, यता कतिसम्म बस्छु अनि पछि फेरि चल्दै 3:30 चाहिँ भइसकेको छ। मोबाइलमा चार्ज पनि छैन फेरि होइन। अब त्यही हो है गाइजहरू, बेलुका बेलुका डुल्न पाइँदैन भनौँ, त्यस्तै छ जिन्दगी। अहिले चाहिँ भर्खरै खाजा खाएर मजाले कोठामा बसिरहेको छु होइन। त्यही हो गाइजहरू, अघि नै आएको, मोबाइलमा चार्ज पनि थिएन, अहिले चाहिँ ब्याकअपबाट चार्ज गरिरहेको छु होइन। अनि त्यही हो, भर्खरै खाजा खाएँ होइन। कस्तो मेरो यो टल्किँदो रहेछ यार, के होइन खै के हो के हो टल्किँदो रहेछ होइन। म पछाडि भ्लग एडिट गर्दा देखेको थिएँ होइन। त्यही हो गाइजहरू, यताउता जानै पाइन्न है। अब यताउता भ्लग गरौँ भने पनि भोइस क्याप्चरै गर्दैन। अब त्यही हो गाइजहरू है, यस्तो छ है कोठा चाहिँ। तलतिर त फोहोर छ यार, एक दिन सफा गर्नु पऱ्यो होइन। यस्तो यस्तो छ ल, त्यही हो ल गाइजहरू। अहिले चाहिँ म आफ्नै भ्लग हेर्दैछु है, हजुरहरू नहेरेपछि अब आफै हेर्नुपर्छ होइन। त्यही हो गाइजहरू, आफ्नो भ्लग हेर्दैछु। त्यही हो, हजुरहरूले पनि सपोर्ट देखाइराख्नु भएको छ। अझै पनि आफ्नो साथीभाइ अनि आफ्नो फ्यामिलीहरूलाई पनि मेरो भ्लगहरू सेयर गरिदिनु होला सक्दो होइन। म चाहिँ मिहिनेत गर्न छोड्ने छैन, जे होस् जति भ्युज आए पनि एकजना मान्छेको लागि भए पनि म भ्लग बनाउने कोसिस गर्छु। अहिले चाहिँ म आफ्नो भ्लग आफै हेरिरहेको छु होइन। त्यही हो, अहिले चाहिँ कति 3 घन्टामा चाहिँ 5 भ्युज 3 लाख आएको छ होइन। ठिक छ ठिक छ ठिक छ ठिक छ होइन। म जति भ्युज आए पनि भ्लग गर्न छोड्ने छैन कसम। अहिले चाहिँ भ्लग एडिट गरिरहेको थिएँ होइन, लास्टमा टुङ्ग्याउनै भुलेको रहेछु। अनि खाना चाहिँ खाएको छैन होइन, भ्लग एडिट गरेर खान्छु सोचेको थिएँ। अब त्यही हो, अब भ्लग एडिट गर्छु, अब थोरै छ होइन। अनि पछि चाहिँ पोर्चुगलको गेम छ, अब हेरौँ न है। हिजो चाहिँ अर्जेन्टिनाले फेरि 2 गोल हानिसकेको छ है। अनि त्यही हो, आज फेरि पोर्चुगलको हेरौँ न। पोर्चुगलको साथीहरू हिजो चाहिँ पेनाल्टी मिस हान्दाखेरि लास्ट तनाव हानिरहेको थिएँ होइन। कति ट्रोल पनि बनाएको थियो भन्नाले भिडियो पनि त्यस्तै भनौँ न, हल्का बिल्ला टाइपको बनाउनु भएको थियो होइन। क्रिस्टियानो फ्यानहरूले चाहिँ आज फेरि पुनः हामीहरू हेर्नेछौँ होइन, क्रिस्टियानोको गेम भनौँ न है, अब पोर्चुगलको गेम। अब त्यही हो, यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू सफल रहोस्। म भेट्नेछु भोलिको भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।